चियाबारी श्रमिक सङ्घ केन्द्रीय कमिटीको पक्षबाट दार्जीलिङ हिल साथै तराई डुवर्सका सेन्ट्रल कमिटीका प्रतिनिधिहरू आएर विशेष गरी दार्जिलिङमा रहेको इण्डियन टी एसोसिएसन साथै दार्जिलिङ टी एसोसिएसनका जुन पदाधिकारी अर्थात् इण्डियन टी एसोसिएसनका सेक्रेटरी साथै दार्जिलिङ टी एसोसिएसनका प्रिन्सिपल एडभाइजर श्रीमान सन्दीप मुखर्जीलाई भेटघाट गऱ्यौँ र भेटघाट गर्नु साथै एउटा मेमोरेन्डम पनि दियौँ। यसको उद्देश्य चाहिँ के हो भने हामीले विगत 8 जुनको दिन हामीले डिटिए आइटिएलाई पनि हाम्रो पक्षबाट पत्राचार गरेका थियौँ कि यस वर्ष 2024-25 को जुन श्रमिकहरूले पाउने बोनस छ, यो बोनसको जुन मिटिङ चाहिँ चाँडोभन्दा चाँडो तपाईँहरूले बोलाइदिने, साथै यसको छिनाफाना यसपालि विगत वर्षहरू जस्तो दशैंको मुखमा आएर चाहिँ त्यो श्रमिकहरू चिच्याउनु नपरोस् र यसको चाँडोभन्दा चाँडो तपाईँहरूले यो मिटिङ बोलाइदिनुपर्छ भनेर हामीले 8 जुनकै दिन एउटा पत्राचार गरेका थियौँ। र त्यस पत्राचार पश्चात मैले केही दिन पश्चात फेरि हाम्रो डिटिएका प्रिन्सिपल एडभाइजर सरलाई मैले एउटा टेलिफोनद्वारा पनि उहाँलाई जानकारी गराउने कोसिस गरेँ कि उहाँले यो हामीले जुन पत्र दिएको थियौँ त्यस सम्पर्कमा के हुँदैछ भनेर। उहाँ त्यस बखत कलकत्ता रवाना हुनुहुँदै थियो र उहाँले भन्नुभयो यो तपाईँहरूको चिठी पायौँ र यस सम्पर्कमा त मैले विभिन्न मालिकहरूसँग पनि बसेर सरसल्लाह गर्नुपर्ने हुन्छ र यो विषयमा म कलकत्तामा कुरा गर्नेछु भनेर उहाँले वचन पनि दिनुभएको थियो। र आज पर्यन्त फेरि कुनै प्रकारको त्यसको जवाब हामीले पाउन सकेनौँ र आज फेरि पुनः हामी तराई र हिलको सम्पूर्ण प्रतिनिधिहरू बोलाएर उहाँहरूलाई एउटा डेपुटेसन, यो बोनसको जुन मिटिङ छ यो 2024-25 को बोनसको मिटिङ किनभने चाँडोभन्दा चाँडो अब तपाईँहरू किनभने यो जुन जुलाई त अब आज बितेर गइसक्यो, अब अगस्त सेप्टेम्बरमा त यसपालिको दसैँ छ, सेप्टेम्बर लास्टतिर अक्टोबर फर्स्टमा त, त्यसले गर्दामा समय हुँदै हाम्रो श्रमिकहरूले सो बोनस पाउन सकौँ भनेर हामीले जुन प्रकारले उहाँहरूलाई भेटघाट गऱ्यौँ र भेटघाटमा सौहार्दपूर्ण भयो र हामीले उहाँलाई सम्पूर्ण कुराहरू जानकारी गराइसकेपछि उहाँले चाँडोभन्दा चाँडो यो बोनसको मिटिङ सुरुवात गर्ने र जति सक्दो चाँडोभन्दा चाँडो यसको फैसला पनि गर्ने र एकपल्ट दुईपल्ट जे पनि जतिपल्ट होस् हामी फर्स्ट टर्नको मिटिङ चाहिँ चाँडैभन्दा चाँडो भन्दा अगस्त फर्स्ट या तिरै नै हामी जहाँसम्म गर्छौँ भनेर उहाँले जुन वचन दिनुभएको छ र यही हामीले उहाँलाई सूचना दिँदछौँ। र हामीले जहिले पनि हामी श्रमिकको पक्षमा हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घ जहिले पनि लागि परेको छ। अघिल्लो जुन बोनसको अवधि जुन श्रमिक भवनमा जुन प्रकारको श्रमिकहरू त्यो टन्टालापुर घाममा चिच्याइरहेको थिए र अन्तमा गएर श्रमिक मालिक पक्षले एकैपल्ट डिटिएमा मिटिङ बोलाएर फेरि उहाँहरूले त्यो मिटिङलाई चाहिँ सरकारको टेबलमा पुर्याइदिनु भएको थियो र सरकारको टेबलमा धेरैचोटि मिटिङ बसिसकेपछि अनन्त सरकारले नै 16% जुन एडभाइजरी निकालेको थियो र त्यति बेला पनि हामी युनियनहरूले त्यो 16% बोनसमा हामी सन्तुष्ट छैनौँ भनेर सरकारलाई लेखाचोखा गऱ्यौँ र फलस्वरूप फेरि उहाँले पनि एउटा कलकत्तामा मिटिङ बोलाउनु भयो र फेरि त्यो मिटिङमा नि फाइनल भएन। फेरि सेकेन्ड टाइम पनि फेरि उहाँले श्रमिक भवनमा मिटिङ भयो र त्यो पनि अहिलेसम्म छिनापाना हुन सकेको छैन र त्यस विषयमा पनि हामीले हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको पक्षबाट हामीले लेबर डिपार्टमेन्टलाई साथै सामान्य मन्त्रीसम्मलाई पनि पत्राचार गरिसकेका छौँ। र त्यस बखत जुन प्रकारले श्रमिकहरूको एउटा आवाज थियो कि आगामी वर्ष 2024-25 को बोनसको मिटिङ र फर्स्ट प्लसभन्दा अगाडि हुनुपर्छ भन्ने जुन चाहना थियो श्रमिकहरूको, जबसम्म त्यो 2024-25 को बोनसको डायलग ओपन हुँदैन तबसम्म हामी श्रमिकहरूले फर्स्ट प्लस टिप्दैनौँ भनेरले भन्नुभएको थियो। फलस्वरूप श्रमिकहरूले कतिवटा गार्डनमा उहाँहरूले गेट मिटिङहरू गरेर हाम्रो बोनसको छिनाफाना छट्टै गरिदिऊ, 2024-25 को बोनसको मिटिङ सुरु गर भनेर हाम्रो श्रमिकहरूले तबसम्म चाहिँ हामी पत्ती टिप्दैन भन्ने कतिवटा उहाँहरूले जुन आवाज उठाएको छ, यसमा पनि हामीले सरकार पक्ष यता दुईटै एसोसिएसनलाई त्यति बेला पनि तपाईँहरूले एटलिस्ट यो श्रमिकहरूको जुन चित्कार बुझेर तपाईँहरूले कमसेकम यो श्रमिकहरूको जुन बोनसको 2024 को एटलिस्ट तपाईँहरूले डायलग चाहिँ ओपन गरिदिनुहोस् न।
भनेर हामीले त्यति बेला पनि हामीले पत्रचार गरेको थियौँ। उहाँले हामीलाई एउटा दिनुभयो कि फाइनेन्सियल इयर सकेर केही समय लाग्छ, त्यसको कतिवटा बुझिदिनुहोस् र हामी फेरि त्यसको तुरन्तै त्यस पश्चात हामी यस विषयमा विचार गर्छौँ भनेर उहाँहरूले भन्नुभयो। तर त्यो आजसम्म हुन सकेन र हामीले चाहिँ हरदम हरदम श्रमिकको पक्षमा छौँ। अनि त्यति बेला सबै नै युनियनहरूले त्यति बेला भन्दै थियो यो पक्का हो फर्स्ट प्लसको अगाडि के श्रमिकहरूको बोनसको छिनाफाना हुनुपर्छ भनेर। तर त्यति बेला श्रमिकहरूको जुन चित्कार थियो त्यसलाई सुनेर हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिकको प्रतिनिधि साथीहरूले उहाँलाई सपोर्ट गरेको हो। तर अन्य कुनै पनि सङ्घ संस्था, एनजिओज र ट्रेड युनियनहरूले त्यसलाई सपोर्ट गरेन। अन्तमा गएर त्यो जुन आन्दोलन चल्दा चल्दै श्रमिकहरूको आवाजलाई अझ बन्द गर्नुको निम्ति कुनै नेताहरूले भन्यो यो फर्स्ट प्लस बन्द गर्यो भने त मालिकहरूलाई नोक्सान हुन्छ भनेर। यसपल्ट यस्ता नेताहरूले होसियार होइदिनुहोस्। श्रमिकको पक्षमा श्रमिकको जे पनि अर्जित अधिकार हुन्छ प्रत्येक रेजिस्टर्ड युनियनहरूले बोलेको हुन्छ। कुनै म ठुलो चौकीमा छु, म पार्टीको यो हो, यसपालिको बोनस 16% दिनु हुँदैन र फर्स्ट प्लस टिपेन भने के अरे श्रमिक मालिकलाई नोक्सान हुन्छ भन्ने खालको यसपालिको कुनै पनि नेताहरूले मुख नछोडोस्। यो श्रमिकहरूले चेतावनी दिन्छ। यो यसपालि श्रमिकहरूलाई श्रमिकको नेताहरूले, श्रमिक नेतृत्वहरूले नै नेतृत्व गर्नेछ। र यो जुन समाधान यसपालि श्रमिकको जुन समाधान, जुन बोनसको समाधान जहाँसम्म आशा छ हामी डटेर हुन्छ, हामी अब लागि परेकै हुन्छौँ। र श्रमिकको यस वर्षको 2024-25 को बोनसको मिटिङ मलाई हामी चाहन्छौँ अगस्तको फर्स्ट विकभित्रमा हुनुपर्छ। अनि मिटिङ सुरुवात मात्रै होइन, जति सक्दो यसपल्ट बाइपार्टाइट लेभलमा नै यो श्रमिकहरूको बोनसको छिनाफाना भएको हुनुपर्छ, ताकि एउटा मिटिङ राखेर फेरि विगत वर्ष जस्तो सरकारको टेबलमा जानु हुँदैन भनेर हामीले एसोसिएसन प्रमुखहरूलाई आज बताइ पनि दिएका छौँ। जहाँसम्म आशा छ हामीलाई जुन पनि उहाँले आश्वासन पनि दिनुभएको छ, यो विषय चाँडै नै हामी बसेर यो विषय तपाईँहरूको बोनसको मिटिङ, हाम्रो श्रमिकहरूको बोनसको जुन फैसला गर्छौँ र जति सक्दो हामी श्रमिकहरूलाई चित्त बुझ्दो नै हामी यसपालि हामी सम्पूर्ण मालिकहरूसँग बसेर छिनाफाना गर्छौँ भन्ने उहाँले वचन दिनुभएको छ। धन्यवाद।